यहाँ पास्टर बेलेस आउँदै हुनुहुन्छ।
यस पृथ्वीमा उहाँको दोस्रो आगमन हुन अघि हो। कतिपय थोकहरू प्रकट हुन आवश्यक छ, तर ऱ्याप्चर हुन अघि अरू केही हुने छैन। अब यो चाहिँ कुनै पनि क्षणमा हुन सक्छ मित्र।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छौँ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
नमस्ते मित्र, हामीहरूसँग हुनुभयो खुसी छौँ। थाहा छ, केही समय अघि मात्र मैले मेरो मण्डलीसँग कतिपय अन्तका समयका घटनाहरूबारे चर्चा गरेको थिएँ। जुन कुराहरू हुनेछ भनेर अगमबानी भएको थियो, कतिपय विषयहरू लुकिएका थिए। जबसम्म ती अन्तिम समयका मण्डली अस्तित्वमा नआएसम्म परमेश्वरले प्रकट गर्नुभएको थिएन। अनि आज हामीहरू ती क्षेत्रहरूलाई हेर्नेछौँ। लौ, यो त मित्र भएर नै छाड्नेछ। म यो बताउन चाहन्छु, यो हुनेछ। यदि तपाईँसित बाइबल भए उठाउनुहोस्। यसले तपाईँलाई मात्र प्रभाव गर्ने छैन मित्र, यसले समस्त संसारलाई नै प्रभाव गर्नेछ। यसबारे धर्मशास्त्र अति अति नै स्पष्ट छ। यसकारण हामी वचनमा पछि जाउँ। हामीहरू यिनै अन्तिम दिनका केही घटनाहरूबारे चर्चा गर्नेछौँ। तयार रहनुहोला।
यहाँ विगत हप्ताको सन्देशको दोस्रो भाग लिएर बेलेस कन्ली आउँदै हुनुहुन्छ।
मित्र, त्यस दिन आउँदैछ जब ठुलो शब्द र तुरैको आवाज सुनिनेछ अनि जो अघिबाटै मरिसकेका छन् अनि तिनीहरूका पार्थिव शरीर पृथ्वीमा राखिएका छन्, तिनीहरूको आफ्नो शरीरसँग पुनर्मिलन हुनेछ। तर त्यो त्यही शरीर हुने छैन मित्र, यो एक पुनरुत्थित शरीर हुनेछ। उहाँको महिमित शरीर जस्तै एक महिमित शरीर हुनेछ। त्यसपछि हामीहरू पनि उनीहरूसँगै उठाइनेछौँ, उनीहरू अनि प्रभुलाई आकाशमा भेट्नलाई, ताकि हामी पनि सर्वदै प्रभुसँग हुनेछौँ। पावलले यसबारे पहिलो कोरिन्थी 15मा बताएका छन्। मसँग हेर्नुहोला, पहिलो कोरिन्थी 15 अध्यायको 50 पद। तिनले हाम्रो शरीर विनाशी र मरणशील भएको कुरा गर्छ। यहाँ हेर्नुहोस्, 50 पदमा भन्छन्, अब ए भाइ हो, म यो भन्दछु, मासु र रगत स्वर्ग राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य बताउँछु। सबैले भन्नुहोस् त, रहस्य। अब परमेश्वरको दोस्रो गोप्य कुरालाई हेरौँ। म तपाईँहरूलाई एउटा गोप्य कुरो, एउटा रहस्य भन्दछु। हामी सबै मरिजाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ एकै क्षणमा, आँखाको एक निवेशमा, तुरैको आखिरी आवाजमा। किनभने तुरै बज्नेछ र मरेकाहरू अविनाशी रूपमा बिउताइनेछ औ हामीहरू चाहिँ परिवर्तन हुनेछौँ। किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नै पर्छ। तर जब यस विनाशीले अविनाशी धारण गरेको र मरणशीले अमर धारण गरेको हुन्छ, तब लेखिएको त्यो कुरा पुरा हुनेछ। मृत्यु विजयमा लिलियो, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मेरा मित्र, पहिलो गोप्य विषय मण्डली थियो, अनुग्रहको युग, यो समय जसमा मानव जातिले पश्चाताप गर्न अनि परमेश्वरबाट कृपा पाउन पर्छ। तर दोस्रो गोप्य विषय जो कुनै पनि क्षणमा आउन सक्छ, त्यो हो मण्डलीलाई उठाएर लैजाने क्षण। एकै क्षणमा, आँखाको एक निवेशमा ख्रिस्टमा मर्नेहरूले एउटा नयाँ शरीर पाउनेछ अनि बाँकी रहेकाहरू यदि हामी त्यस समयमा छौँ भने हाम्रो एकै क्षणमा परिवर्तन हुनेछ। कारण विनाशी र मरणशील शरीरले परमेश्वरको राज्यको अधिकार गर्न सक्दैन। यसकारण हामीहरूले पनि उहाँको जस्तै महिमित अमर शरीर पाउनेछौँ। मलाई येशूको पुनरुत्थित शरीर मनपर्छ। मह र माछा खान सक्नुहुन्छ अनि देवलबाट पार निस्कन सक्नुहुन्छ। भाइ, मलाई त यस्तै शरीर चाहिन्छ। कसलाई थाहा छ, हुनसक्छ हामी हाम्रो विचार शक्तिका तेजमा यात्रा गर्न सक्ने हुनेछौँ कि? यो त बडो उदेकको कुरो हुनेछ। अनि मित्र, यो हुने नै छ। त्यो ठुलो आवाज हो, तुरै बज्दा परमेश्वरको मण्डली उहाँकी दुलही बादलमा प्रभुसँग हुनलाई उठाई लगिनेछ बादलमा। तर फेरि त्यहाँ अर्को अगमबानीको घटना पनि छ। पहिलो चाहिँ ख्रिस्टको पहिलो आगमनको दोस्रो महाघटना हो, ख्रिस्टको पृथ्वीमा दोस्रो आगमनको। मित्र, पहिलोचोटि उहाँ आउनुहुँदा दया ल्याउन उद्धारकर्ता भएर आउनुभयो। दोस्रोचोटि उहाँ आउनुहुनेछ औ उहाँ न्यायकर्ताको रूपमा दण्ड दिन आउनुहुनेछ। पहिलोचोटि आउनुहुँदा उहाँ हाम्रो जग्गामा उभिएर हाम्रो पापको दण्ड भोग्न अनि उद्धार दिन आउनुभयो। दोस्रोचोटि आउनुहुँदा उहाँले सांसारिक राज्य बसाल्न सदाको निम्ति पापलाई नाश गर्न आउनुभयो। अनि मित्र, ख्रीष्टको संसारमा दोस्रो आगमनसँग मण्डली उठाइने कार्यलाई एकै ठान्नु हुँदैन। ऱ्याप्चर चाहिँ पृथ्वीबाट सबै विश्वासीहरूलाई परमेश्वरको क्रोधको समय अगाडि नै उठाउनलाई ख्रीष्ट फर्की आउने र हामीले उहाँलाई बादलमा भेट्ने समय हो। तर दोस्रो आगमन चाहिँ ख्रीष्टको संसारमा पूर्ण आगमन हो, उहाँका सन्तानहरूको साथमा त्यो अति सङ्कटको समयको अन्त गर्न अनि ख्रीष्ट विरोधी र त्यसको दुष्ट सांसारिक साम्राज्यलाई परास्त गर्न आउनु हो। ऱ्याप्चर चाहिँ गोप्य अनि आकस्मिक हुन्छ, तर दोस्रो आगमनमा सबै आँखाहरूले देख्नेछन्। येशूले यसबारेमा मत्ती 24 अध्यायको 30 पदमा भन्नुभएको छ, जहाँ उहाँ भन्नुहुन्छ, औ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ औ पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशमा बादलमा ठुलो शक्ति र महिमासित आउँदै गरेको देख्नेछन्। प्रकाश 1:7, हेर उहाँ बादलका साथमा आउनुहुन्छ र हरेक आँखाले र उहाँलाई छेड्नेहरूले उहाँलाई देख्नेछन् औ पृथ्वीका सबै कुलहरूले उहाँको निम्ति बिलौना गर्नेछन्। यसै होस्, आमेन। मैले बताएँ चाहिँ ऱ्याप्चर चाहिँ उहाँ आफ्ना सन्तहरूलाई लिन आउने कुरो हो। दोस्रो आगमन चाहिँ उहाँ जब आफ्ना सन्तहरूसँग आउनुहुनेछ। मसित प्रकाश 19 अध्यायमा तपाईँले हेर्नुहोस्, हामीहरू त्यहाँ केही पढ्नेछौँ। अनि पढ्नभन्दा पहिले यो जान्न आवश्यक छ कि समस्त प्रकाशका पुस्तकभरि नै हामीहरूले 19 अध्यायबाट पढ्न सुरु गर्नभन्दा पहिले पनि केही समय अघिदेखि नै स्वर्गमा विश्वासीहरू रहेको जो थुमाको रगतले धोइएका थिए, जसले सेता औ स्वच्छ कपडा पहिरेका चित्रणहरू त्यहाँ हामी पाउन सक्छौँ। यो चाहिँ ख्रीष्टको रगतले हाम्रो निम्ति के गरिदिएको छ भन्ने सङ्केत हो। सम्पूर्ण प्रकाशका पुस्तकमा हामीहरूले कैयौँचोटि विश्वासीहरूले स्वर्गमा कति पहिलेदेखि नै यो सेतो वस्त्र पहिरेको पाउँदछौँ। मित्र, अब हामी प्रकाश 19:11 पदबाट हेर्नेछौँ। मैले स्वर्ग उग्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाइँ गर्नुहुँदो रहेछ। ठिकै छ, उहाँ अब कृपा र अनुग्रहलाई बढाउनलाई आउनुहुन्न, उहाँ न्याय र युद्ध गर्न आउनुहुनेछ। 12 पद, औ उहाँका नजरहरू आगाका ज्वालाहरू रहेछन् र उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन् औ उहाँको एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरू कसैलाई थाहा थिएन। औ उहाँले रगतमा चोपिएका पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। औ स्वर्गमा भएका फौजहरू मसिना सेता र चोखो सुती लुगा लगाएर सेता घोडामा चढेर उहाँका पछि पछि लाग्दथे। औ जाति जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार निस्कन्दो रहेछ र उहाँले फलामको डन्डाले तिनीहरूमाथि शासन गर्नुहुनेछ। औ सर्वशक्तिमान परमेश्वरको क्रोधको मदको कोल उहाँले कुल्चनु हुँदो रहेछ। औ उहाँको पोसाक र तिघ्रामा राजाहरूका महाराजा प्रभुहरूका महाप्रभु भन्ने एउटा नाउँ लेखिएको रहेछ। मित्र, जब येशू आउनुहुनेछ यो चाहिँ उहाँका शत्रुहरूलाई दमन गर्न अनि तिनीहरू जसले आफ्नो अधर्म कायम राखेका छन् औ परमेश्वरलाई इन्कार गर्न कायम राखेका छन्, अनि उहाँले पृथ्वीमा एउटा राज्य बसाल्नुहुनेछ। तर यो उहाँको पहिलो आगमन भन्दा पूर्ण रूपले भिन्नै हुनेछ। थाहा छ, प्रेरित 1 अध्यायमा जब चेलाहरू जैतुन डाँडामा येशू साथै भेला भएका थिए, एक्कासी त्यहाँ एउटा बादल आएर यसै बादलमा येशू स्वर्गमा उक्लनु भएको थियो अनि उहाँ उक्लनु भएको सबैले त्यहाँ उभिएर हेरिरहेका थिए। एउटा स्वर्गदूत देखा परे। यसो भने, हे गालिलका मानिसहरू, तिमीहरू किन स्वर्गतिर हेर्दै उभिरहेका छौ? यही येशू जसलाई स्वर्गतिर गइरहेको देख्यो त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। अनि उहाँका पाउहरू त्यस बादलमा जैतुन डाँडाबाट उठे अनि त्यसै गरी उहाँ फेरि आउनुहुनेछ। अनि तपाईँलाई थाहा छ, यस विषयमा जकरिया 14 अध्यायमा अगमबानी भएको पाइन्छ र उहाँले जैतुन डाँडामा खुट्टा टेक्नुहुनेछ अनि त्यो दुई भागमा फाट्नेछ अनि उहाँका सन्तहरू उहाँसँगै हुनुहुनेछ अनि उहाँ त्यहाँ न्याय गर्न लाउनु भएको हुनेछ। न्यायकर्ता 14 अध्याय वा यहुदा 14 अध्यायको 15 पद। हेर, परमप्रभु आफ्ना हजारौं पवित्र जनहरूका साथमा सबैको इन्साफ गर्नलाई आउनुभयो। अब अवश्यै कतिपय अगमबानी भएका निश्चित घटनाहरू छन् जो ख्रीष्टको दोस्रो आगमन हुन अघि हुनै पर्छ। कति कुराहरू छन् जो प्रकट हुन पर्छ। ख्रीष्ट विरोधीको उत्थान, राष्ट्रहरूका शासन हातमा लिनु अनि राष्ट्रहरूलाई छक्क्याउने कार्य, अनि येशूले यी सबै चिन्हहरूका बारेमा विस्तृत रूपमा बताउनु भएको छ।
जो उहाँको दोस्रो आगमनको झट्टै अघि हुनेछ भनेर मत्ती 24 अनि लुका 21मा भन्नुभएको छ। उहाँले युद्धबारे बताउनुभयो, त्यसबेला युद्धहरू हुनेछ र युद्धका हल्लाहरू सुनिनेछ भन्नुभयो। देश देशहरू छक्क्याइनेछन् अनि तिनीहरू अनिश्चिततामा डुब्नेछन्, ठुलो विप्लव हुनेछ, ठुल्ठुला प्राकृतिक घटनाहरू विभिन्न जग्गामा भइचालो जानेछ, अनिकालहरू, रोगहरू, विश्वासीहरू विरुद्ध सतावट हुनेछ, ठुलो धर्म त्याग हुनेछ औ विश्वासबाट धेरैजना हट्नेछन्। तर उहाँले यो पनि भन्नुभयो, यो राज्यको सुसमाचार साक्षिक रूपमा सारा संसारभरि नै प्रचार गरिनेछ, तब मात्र अन्त आउनेछ। यो सुसमाचार सारा संसारभरि सबै देशमा प्रचारिनेछ। देश भन्ने शब्द वास्तवमा एथनोस हो, जसको शाब्दिक अर्थ हुन्छ हरेक जातिलाई। येशूले भन्नुभयो अन्त आउन अघि हरेक जातिमा सुसमाचारका साक्षीहरू खडा हुनेछ। मेरा मित्र, म जान्दिनँ तपाईँलाई थाहा छ वा छैन, तर तपाईँ त्यो पुस्तामा जिरहेका हुनुहुन्छ जसमा चाहिँ यो एउटा सम्भावना नै छ, तर वास्तवमा अर्को दशकभित्र अर्थात् अति चाँडै नै हरेक जातिका समूह, हरेक भाषीहरूले यस पृथ्वीमा पहिलोचोटि आफ्नै भाषामा धर्मशास्त्रका एउटा अंश मात्र भए पनि पाउन लागेको छ अनि हरेक जातिसम्म सुसमाचार साक्षीद्वारा पुगेको हुनेछ। अनि तपाईँहरू चाहिँ यस पृथ्वीको इतिहासमा ती मानिसहरू बन्नुहुनेछ जसले यी सबै कुराहरू पुरा भएको देख्नुहुनेछ। हामी यस विषयमा मण्डलिक रूपमा पूर्ण संलग्न छौँ। विभिन्न भाषाहरूमा धर्मशास्त्र अनुवाद गर्ने काममा यसले यरूशलेम संसारभरिका सैन्य दलहरूका निम्ति युद्ध भड्कने केन्द्र बन्नेछ भन्नुभयो। यरूशलेमलाई शत्रुले घेर्नेछ अनि उहाँले भन्नुभयो, जब ती कुराहरू हुन लाग्छ आफ्नो आँखा उठाएर हेर, कारण तिम्रो उद्धार नजिकै आएको छ। जब ती कुराहरू हुन लाग्नेछन् मित्र, धेर जस्तो यी कुराहरू सुरु भइसकेका मात्र छैनन्, तर ती भइसकेका पनि छन्। अब उहाँको दोस्रो आगमन कति नजिक छ होला? हामीहरूले चर्चा गरिरहेका यी सबै कुराहरू कति नजिक होलान्? कतिले भन्न सक्छ ल होला, तर त्यहाँ अरू कुराहरू पनि हुन बाँकी नै छ। म तपाईँसँग सहमत छु। यस पृथ्वीमा उहाँको दोस्रो आगमन हुन अघि हो कतिपय थोकहरू प्रकट हुन आवश्यक छ, तर ऱ्याप्चर हुन अघि अरू केही हुने छैन। अब यो चाहिँ कुनै पनि क्षणमा हुन सक्छ मित्र। मैले यो सन्देश प्रचारी सक्दा नसक्दा हुन सक्छ, त्यहाँ हल्ला हुन सक्नेछ, तुरैको आवाज सुनिन सक्छ। अब एकै क्षणमा हाम्रो परिवर्तन भएर प्रभुसँग सदा रहनलाई उहाँलाई बादलमा भेट्न गएका हुन सक्नेछौँ। अब यस्तो हुनलाई अरू केही कुरो पुरा हुन बाँकी नै रहेको हुँदैन। अब एउटा प्रश्न छ, यी सबै जानकारी पाएपछि हामीहरू कसरी जिउनु पर्ने? म ठान्छु हामीले एक आत्मसंयमी प्रार्थनाको जीवन बिताउन पर्छ। म ठान्छु स्वर्गराज्यप्रति उदार हृदयले जिउन पर्छ, कारण तपाईँले साथमा केही लिएर जानुहुने छैन मित्र, एउटै थोक पनि। म ठान्छु हामीले सुविधा र आशाले भरिएको जीवन जिउन पर्छ अनि हामीले ख्रिस्टलाई अरू मानिसहरूसम्म पुर्याउन वर्ष कोसिस गर्नुपर्छ। जब मौका मिलेको छ र जबसम्म अनुग्रह अनि कृपाको ढोका अझ उगारिएकै छ। तपाईँलाई नुहाको समय यादै होला, जबसम्म त्यो जहाजको ढोका उगारिएको थियो तबसम्म आशा थियो, तर जब परमेश्वरले ढोका बन्द गर्नुभयो सारा आशा नै हरायो। येशू ख्रिस्ट पनि हाम्रो सुरक्षाको जहाज हो मित्र। अहिले चाहिँ ढोका उगारिएको छ, तर यो सधैँ नै खुल्ला रहने छैन। मैले यो पहिले पनि बताएको छु, तर धेरै वर्ष अघिको कुरो, प्राय 30 वर्षभन्दा अघिको। म र मेरो पत्नी दर्जीको पसलमा मेरा कोटलाई घटाउन गएका थियौँ। अनि यो कपडा सिलाउने व्यक्ति चाहिँ हेर्दा अति ठुलो डालको, ती साँच्चै नै एक ठुलो व्यक्ति थिए। अनि तिनले त्यहाँ पसलमा सबैले सुन्ने गरी बडो अश्लील शब्दहरू बोलिरहेका थिए, एकदम नसुहाउने। म यता श्रीमतीसँग छु अनि एकातिर मुख छाडेको अर्कोतिर ठुलो चुरोट च्यापेका थिए। यसकारण मेरो कोट साथै त्यहाँ सिलाउन ल्याएका सबै कपडाहरू घर लिएर जाँदा सबै चुरोट नै गनाउने हुन्थ्यो, तर तिनले केही परवाह गर्दैनथिए। यसरी तिनले चुरोट पिरहेका छन् अनि मैले चाहिँ सानो फारम भर्दै थिएँ, 4-5 दिनपछि आएर कपडा लैजानेछु भनेर। तब नै पवित्र आत्मा मसँग बोल्नु भएर भन्नुभयो, यो व्यक्तिसँग तिनको आत्माको बारेमा बोल। तर मैले गरिनँ।
म अनि मेरी श्रीमती पसलबाट बाहिर निस्क्यो। मैले गाडीको ढोका खोल्दै थिएँ अनि पवित्र आत्मा मसँग दोस्रोचोटि बोल्नुभयो र भन्नुभयो, त फर्की गएर त्यससँग त्यसको आत्माबारे बता। साँच्चै भन्नै पर्दा त्यो व्यक्तिसँग डर लाग्न थालेको थियो, तर मैले गरिनँ। म गाडीमा पसेँ अनि जसै म गाडी हाँक्न मात्र लागेको थिएँ, मेरो मनबाट त्यो बोझ हटेर गयो औ मैले यसबारे सोच्ने पनि गरिनँ। भोलिपल्ट बिहान म साथीसँग फोनमा बोल्दै थिएँ। तिनले भने, तिमीलाई थाहा भयो आज बिहान त्यो कपडा सिलाउने व्यक्तिलाई के भयो? मैले सोधेँ, को, के भयो रे? लुगा सिलाउने हौ? मैले भने, अँ, म तिनलाई चिन्छु, किन के भयो? तिनले भने, तिनले आज बिहान आफ्नो पसल खोले औ पसल पस्दा पस्दा हृदयघातको कारण तिनी त्यही मरे। मैले भने, होइन होला। तिनले भने, हो। मैले फोन राखेँ अनि मलाई याद आउँछ म गएर घुँडा टेकेको, कारण त्यो व्यक्तिको रगतको दोष म माथि परेको थाहा गरेँ। परमेश्वरले एजिकेलको पुस्तकमा भन्नुभएको छ, यदि दुष्टले आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिनेस् भने त्यो मरे, त्यसको मृत्युको जवाबदेही तँ हुनेछस्। मैले घुँडा टेकेर भन्न लागेँ, हे परमेश्वर, म क्षमा प्रार्थी छु। अहिले म परमेश्वरलाई त्यो अर्को रगतको निम्ति धन्यवाद चढाउँछु, येशूको रगत जसले हामीलाई सबै पापबाट शुद्ध पार्न सक्छ। मैले पश्चाताप गर्दै भने, हे प्रभु, मलाई शुद्ध पार्नुहोस्। म क्षमा चाहन्छु मेरो अनआज्ञाकारिताको निम्ति, मलाई क्षमा गर्नुहोस् र डरबाट मलाई निकाल्नुहोस्। अनि मैले परमेश्वरमा एउटा प्रतिज्ञा गरेँ। मैले भने, यदि कोहीसँग बोल्न पर्ने सानो सङ्केत मात्र पाएँ अथवा यसो गर्न तपाईँले भन्नुभए म पालन गर्नेछु। अनि जहाँसम्म मलाई थाहा छ त्यस दिनदेखि उसो आजसम्म वचन निभाएको छु। मैले यो कहानी यसकारण सुनाउँदैछु, तपाईँले जति सोच्नु भएको छ त्यति लामो समय तपाईँसँग हुँदैन। तपाईँले प्रतिक्रिया गर्नलाई सदाकाल तपाईँसित छैन। अनि जब हामीलाई सत्य थाहा हुन्छ तब एउटा चाखलाग्दो कुरो हुन्छ। औ हामी भन्छौँ, हो हो मलाई थाहा छ, तर अहिले नै यो चाहिँ होइन, अहिले होइन। हाम्रो हृदय कठोर बन्न थाल्दछ अनि अर्कोपल्ट इन्कार गर्नलाई सजिलो हुन्छ, अर्को पालिको निम्ति पन्छ्याउन सजिलो हुन्छ। अनि त्यही नै परमेश्वरको आवाजप्रति कठोर कठोर बन्दै जान्छ। तर यथार्थ चाहिँ यही हो कि हामीसित मानिसहरूलाई सुनाउनलाई हामीले सोचेको जस्तो समय हुँदैन। तपाईँहरूमध्ये कतिले कसैलाई पत्र पठाउन मनमा ठानेका होलान्, गरिहाल्नुहोस्। कोही आफन्त तपाईँले चिनेको व्यक्ति झ्यालखानामा होला अथवा अरू कोही हुन सक्छ, उनीहरूसँग आफ्नो साक्षी बाँड्नुहोस्, गर्नुहोस्। पल्लोपट्टि बस्ने छिमेकीसँग बोल्नुहोस्। यस्तो विचार कैयौँचोटि आयो होला, के परमेश्वर आफैले बोल्नुभएको होइन? सुन्नुहोस् है, शैतानले तपाईँलाई कसैसित ख्रीष्टको विषयमा बाँड्न भन्दैन। गरिहाल्नुहोस्। आफूले पाएको मौका नगुमाउनुहोस्, कारण ख्रीष्टबारे सुसमाचार सुनाउन तपाईँसित सधैँको निम्ति समय हुँदैन। अनि अहिले चाहिँ परमेश्वरको अनुग्रहले हाम्रो यस संसारमा काम गरिरहेको छ। जसै हामी यस सुसमाचार बाँड्न लाग्छौँ, मानिसहरूको हृदयलाई सत्यको बारेमा पवित्र आत्माले पुष्टि गर्दै, दोस्याउँदै, मनाउँदै गरिरहनु भएको हुन्छ। तर मित्र, पवित्र आत्माले सधैँभरि यसरी काम गर्नुहुन्न। अहिले पनि यी दुई घटनाहरूको बीचमा, यी रहस्यहरूको माझमा यो अनुग्रहको समयमा मौका रहेको छ, तर यो सधैँ नै रहँदैन। अब केही क्षणमा तपाईँहरूलाई प्रार्थनामा निम्ताउन चाहन्छु। तपाईँ मित्रसँग आउनुभएको होला वा त तपाईँ आफै नै आउनुभएको हो, तर अहिले यस समयमा तपाईँले मलाई सुन्दै गर्नुभएको कुनै संजोग हो भनेर म ठान्दिनँ। अब यदि मैले तपाईँलाई ख्रीष्टलाई ग्रहण गर्न भनेर मनाउन सकेँ भने पछिबाट अरू कसैले यसबाट बकाउन पनि सक्नेछ। तर यदि तपाईँले तपाईँको हृदयमा एउटा गोप्य भाषामा कुनै प्रकारले उहाँ बोल्दै गर्नुभएको थाहा गर्नुहुन्छ अनि उहाँको छाप तपाईँको जीवनमा भएको थाहा गर्नुहुन्छ, तपाईँलाई थाहा छ उहाँले तपाईँलाई प्रेमको डोरीले उहाँतर्फ खिच्दै हुनुहुन्छ अनि तपाईँले यस प्रकाशमा प्रतिक्रिया देखाउनु भयो मेरा मित्र, कसैले पनि तपाईँलाई यसबाट हरेर लैजान सक्दैन। यो केही गर्छु भनेर मनमा अठोट गर्नुभन्दा गहिरो छ। यो त तपाईँको उद्धारकर्ताको निम्ति आफ्नो हृदय खोल्नु हो, साथै आन्तरिक रूपमा बदलनु, किनभने यथार्थ चाहिँ म जस्तै नै आफूले देखेको भन्दा धेरै अर्कै छ। तपाईँ एक अनन्त प्राणी हुनुहुन्छ जसले आफ्नो अनन्तकाल कहीँ बिताउनुहुनेछ। अनि यस घडी म त्यो भित्र भएको व्यक्तिसँग बोल्दैछु अनि त्यो भित्र रहेको व्यक्तिलाई चाहिँ पवित्र आत्माले पापका सबै दागहरूबाट धोई पखाल्नुहुनेछ। औ बाइबलमा बताए जस्तो तपाईँलाई नयाँ सृष्टि तुल्याउनुहुनेछ। अब यदि यसले सहायता हुन्छ भने केही समयको निम्ति आँखाहरू बन्द गर्नुहोस्। तपाईँले चाहनुहुन्छ भने मात्र कति समय ध्यान एकाग्र गर्न यसले सहायता गर्नेछ। म यति मात्र सोध्न चाहन्छु, यदि तपाईँलाई थाहा भयो कि परमेश्वरले जसरी भए पनि तपाईँसँग सम्पर्क गर्न खोज्दै हुनुहुन्छ, सायद यो सन्देशद्वारा अथवा अरू कुनै उपायद्वारा। मानिसहरूसँग बोल्नलाई परमेश्वरसँग कैयौँ तरिकाहरू छन्। अनि यदि उहाँको उद्धारको उपहारलाई स्वीकार्न चाहनुहुन्छ भने यो जस्तो राम्रो समय अरू नहोला। सायद विश्वासबाट पछि हट्नुभएको होला। एक समय थियो परमेश्वरको निम्ति तपाईँ आगो हुनुहुन्थ्यो, अब त्यो आगो निभ्न लागेको छ। अब केवल अङ्गार मात्र हुनुहुन्छ। औ समयमा नै हावा लगाउनु भएन भने त्यो निभ्नेछ औ सबै कुरा ठन्डा हुनेछ। उडान्त पुत्र तपाईँको निम्ति असल खबर छ। उडान्त पुत्री तपाईँको निम्ति असल खबर छ। परमेश्वर तपाईँसँग रिसाउनु भएको छैन। यो घर फर्कने समय हो। तपाईँले त्यो कदम चालेको देख्न पिताले प्रतीक्षा गरिरहनु भएको छ। जब तपाईँले यसो गर्नुहुन्छ, उहाँ दौडेर तपाईँलाई भेट्नलाई आउनुहुनेछ। म 3सम्म गन्ती गर्नेछु। यो प्रार्थनामा सामेल बन्न चाहनुहुन्छ भने, हृदयबाट परमेश्वरसँग बोल्न चाहनुहुन्छ भने, मेरो गन्ती 3 पुग्दा म तपाईँहरूलाई हात उछाल्न लाउनेछु। अनि यसो गर्नुको एकमात्र कारण हो, म ठान्छु यसले तपाईँको विश्वासलाई परमेश्वरतर्फ बढ्न सहायता गर्नेछ। कारण बाइबलले बताएका छन् कि विश्वास जहिले पनि कर्मद्वारा प्रकट गरिन्छ। यो कार्यलाई तपाईँको हृदय परमेश्वरतर्फ लम्कन चाहेको एउटा प्रतिबिम्ब जस्तो मात्र सम्झनुहोस्। म ती हातहरू उठेको स्वीकार्नेछु, त्यसपछि हातहरू जान सक्नुहुन्छ। त्यसपछि म तपाईँलाई एउटा सरल प्रार्थनामा अगुवाई गर्नेछु। 1, 2, प्रार्थना चाहनुहुन्छ? 3, हातहरू उठाउनुहोस्। उहाँले आशिष दिउन्। भवनभरि नै हातहरू देख्दैछु। हुन्छ, अब यहाँ भएका सबैले आफ्नो हात छातीमा राख्नुहोस्। यी शब्दहरूमा आफ्नो हृदय जोड्नुहोस्। हृदयले प्रार्थना गर्न भएन भने यी शब्दहरू व्यर्थ हुन जान्छ। चर्को गरी भन्नुहोस्, हे परमेश्वर, म तपाईँ कहाँ आउँछु। सारा हृदयले म विश्वास गर्छु तपाईँले पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो भनेर विश्वास गर्छु। मेरा पापको निम्ति मर्न र मोल चुकाउनलाई। येशू, तपाईँको महान प्रेमको निम्ति धन्यवाद कि तपाईँले आफूलाई मेरो निम्ति बलिदान दिनुभयो, मेरो मूल्य चुक्ता गर्नुभएको छ भनी विश्वास गर्छु। तपाईँ मरेकाहरूबाट बिउताउनु भयो भनेर विश्वास गर्छु। यस घडी म तपाईँलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दछु। म मेरो जीवन तपाईँलाई दिन्छु। हे येशू, मलाई शुद्ध गर्नुहोस्, नयाँ सुरुवात दिनुहोस्। यस क्षणदेखि उसो तपाईँले मलाई जहाँ डोर्याउनुहुन्छ म पछ्याउनेछु। आमेन।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
मित्र, म तपाईँहरूलाई केही कुरो बताउन चाहन्छु जो म जान्दछु तपाईँहरूलाई थाहा छैन। सोच्नुहुन्छ होला मलाई थाहा छैन भनेर कसरी जान्दछौ, तिमीले मलाई चिनेको छैनौ। तर यो जान्नुहुन्न भनेर मलाई थाहा छ कि परमेश्वरले तपाईँलाई कतिसम्म प्रेम गर्नुभएको छ। म बुझ्न सक्दिनँ, अनुमान लाउन सकेको छुइनँ उहाँले कति प्रेम गर्नुहुन्छ भनेर। हुनसक्छ हामीले एक चुटकी भर मात्र बुझ्न सक्छौँ होला, तर थाहा छ यथार्थ चाहिँ यो हो कि अटलान्टिक औ प्रशान्त महासागर मिलाएर भन्दा पनि यो प्रेम ठुलो छ। तपाईप्रतिको परमेश्वरको प्रेम विराट छ, यो अवर्णनीय छ। म आशा गर्छु तपाईँले पनि हामीसँग ख्रीष्टलाई जीवनमा ग्रहण गर्नलाई त्यो प्रार्थना गर्नुभयो भनेर। यो मेरो जीवनको सबैभन्दा मुख्य घटना बनेको थियो। यसले मलाई पूर्ण रूपले बदलाइदिएको थियो। यसले मेरो दृष्टिकोण बदलाइदियो, मेरो अनन्त भविष्य बदलाइदियो, यसले मेरो जीवनको लक्ष्य नै बदलाइदियो। औ जसले इमान्दार हृदय लिएर साँचो रूपमा उहाँलाई अँगाल्दछ तिनीहरूसँग पनि यस्तै हुन्छ। येशूले जीवनहरू बदलाउनुहुन्छ। कुनै पनि व्यक्तिले उहाँले गर्नुभएको कुरामा विश्वास गर्छ, मरेकोबाट बौरी उठ्न भएको विश्वास गर्छ, तब तिनले अब अर्को कस्तो कदम उठाउनु पर्छ? यो अति नै मुख्य छ, कारण येशूलाई अँगाल्नु यो अन्तिम रेखा होइन, यो प्रारम्भिक द्वार मात्र हो, सुरुवात मात्र हो। तब हामी त्यहाँबाट कहाँ जान्छौँ? लौ, यो हाम्रो गिर्जाको क्याम्पसभित्र सानो फिल्म बनाएको छु र ख्रीष्टलाई अँगालेपछि कस्तो कदम चाल्न पर्ने भन्ने बारेमा चर्चा गरेको छु। म त्यस सानो भिडियोको अंश तपाईँहरू कहाँ प्रस्तुत गर्न चाहन्छु, हेर्नुहोस्। म तपाईँहरूसँग केही आवश्यक कुराहरू बाँड्न चाहन्छु, कारण तपाईँले अन्तिम रेखा छुन भएको छैन। एक प्रकारले तपाईँ एक नयाँ जीवनको प्रारम्भिक ढोकामा हुनुहुन्छ अनि तपाईँले यी कतिपय थोकहरू गर्न आवश्यक छ। यदि तपाईँ फलदायक बन्न चाहनुहुन्छ औ परमेश्वरसँगको सम्बन्धको स्वाद लिन औ यसमा वृद्धि गर्न चाहनुहुन्छ, 1 नम्बर, प्रतिदिनै परमेश्वरसँग बात गर्नुहोस्। यसलाई प्रार्थना भनिन्छ। उहाँसँग बोल्नलाई उग्र धार्मिक शब्द र आवाजको प्रयोग नगर्नुहोस्। आफू बन्नुहोस्, उहाँसँग इमान्दार बन्नुहोस्। तपाईँलाई डर लागेको छ भने उहाँलाई बताउनुहोस्। केही कुराको आवश्यक भए ती खाँचोहरू उहाँको सामने ल्याएर उहाँबाट सहायता माग्नुहोस्। तपाईँलाई बुद्धिको खाँचो छ भने बुद्धि माग्नुहोस्। तपाईँ कुनै विषय लिएर अन्यलतामा हुनुहुन्छ भने परमेश्वरको सामु आएर यस विषयमा बोल्नुहोस्। तपाईँ खुसी हुनुहुन्छ भने बताउनुहोस्, रिसाउनु भएको छ भने बताउनुहोस्। त्यसै पनि उहाँले जान्नुहुन्छ। उहाँलाई इमान्दार हृदय मनपर्छ। तर एकचोटि उहाँसँग बोल्नु भएपछि तपाईँ चुपचाप रहेर तपाईँको हृदयमा उहाँ तपाईँसँग बोल्नु भएको सुन्न पर्छ। तपाईँले मैले बोलेका कुराहरूभन्दा महत्त्वपूर्ण कुरा उहाँले भनेको हुन्छ। यो चाहिँ प्रार्थनाको अर्को पक्ष हो। हामी परमेश्वरसँग बोल्छौँ, उहाँको उत्तरहरू सुन्छौँ। अनि दोस्रो, आफ्नो निम्ति बाइबल लिनुहोस्। यो सजिलै पाउन सकिन्छ, कतिपय ठाउँहरूमा गाह्रो ठ्याम्मै पर्दैन। आफ्नो निम्ति बाइबल ल्याउनुहोस् अनि दिनहुँ अध्ययन गर्नुहोस्। यो तपाईँको आत्माको निम्ति आहार हो। यो तपाईँको बाटोको निम्ति उज्यालो हो। के गर्न पर्ने भन्ने विषयहरूमा यसले तपाईँलाई बुद्धि दिन्छ। परमेश्वरले हाम्रो जीवनको प्राय सबै क्षेत्रमा हामीहरूलाई बुद्धिमानी सल्लाह र मार्गदर्शन दिनुहुन्छ। अनि जसै हामी परमेश्वरको वचनबाट पढिरहेका हुन्छौँ, यसले हामीलाई डोर्याउनका साथसाथै बलियो तुल्याएर हाम्रो वृद्धि गराउनुहुन्छ। यसलाई वचन खानु भन्छ। धर्मशास्त्रले भनेका छन्, छलरहितको आत्मिक दुधको तृष्णा गर, त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। तपाईँले गर्नुपर्ने तेस्रो कुरो हो एक विश्वासीहरूको समूहको भाग बन्नु। मण्डली खोज्नुहोस् जहाँका मानिसहरू येशूबारे शर्माउँदैनन्, जहाँ उनीहरूले येशूलाई प्रेम गर्छन् र वचनलाई प्रेम गर्छन्। यस्ता कुनै समूह खोज्नुहोस्, यसको अंश बन्नुहोस्, नियमित रूपले त्यहाँ जानुहोस् औ त्यहाँ प्रचारिएका तथा सिकाइएका परमेश्वरको वचन सुन्नुहोस्। ससाना झुन्डमा सामेल बन्नुहोस्, तर अन्य विश्वासीहरूसँग पनि सामेल बन्नुहोस्। हामीले यो जीवन आफै मात्र जिउनलाई बनिएका होइनन्। अनि अन्त्यमा कसैसित येशूको बारेमा चर्चा गर्नुहोस्, अरूलाई बताइदिनुहोस् ख्रिस्ट पाएपछि के भयो भनेर आफ्नै शब्दहरूमा त्यो कुराहरू बताइदिनुहोस्। मिठो बोल्न परेन, चहकमहक हुन परेन, केवल इमान्दार बन्नुहोस्। येशूबारे कसैलाई पनि बताइदिनुहोस्। तपाईँ छक्क पर्नुहुनेछ परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको देखेर। अनि म यो निश्चयता दिन चाहन्छु कि यसै घडी तपाईँको दुनियाँमा कोही निश्चय छ, तपाईँको परिवारमा, कर्मथलोमा, स्कुलमा, छिमेकीमा, जसलाई येशू ख्रिस्टको बारेमा सुन्न अति नै आवश्यक छ, तिनीहरूले तपाईँको कहानी सुन्न पर्छ। अनि परमेश्वरले यसैलाई प्रयोग गर्नुहुन्छ। यदि प्रत्येक शब्द बोल्दा तपाईँ अड्कनु भयो भने पनि यो बताउन चाहन्छु, परमेश्वरले ती हरेक वचनको उपयोग गर्नुहुन्छ जो तपाईँले कसैलाई येशू ख्रिस्टको बारेमा बताउन प्रयोग गर्नुहुन्छ। अनि यदि तपाईँले यी चार थोकहरू गर्नुभयो, उहाँसँग प्रतिदिनै बोल्नु, उहाँको वचनमा पछि जानु, विश्वासीहरूको समूहमा सामेल हुनु, अनि अरू कसैलाई येशूको बारेमा बताउनु भयो भने तपाईँ ठिकै रहनुहुनेछ। यहाँ मसँग रहेर समय बिताउनु भएको निम्ति धन्यवाद। वास्तवमा म तपाईँलाई आम्ने सामने भेट गर्न चाहन्छु। सायद एक कप तपाईँको हातको चिया पिएर म चियाको भोगी छु, कफी मन पर्दैन, र बसेर बात गर्न, तपाईँको कहानी सुन्न मनपर्छ। तर थाहा छ तपाईँको दुनियाँमा तपाईँलाई जे आवश्यक छ सो उहाँले जुटाउनुहुन्छ, तपाईँलाई जसको आवश्यक छ तिनलाई उहाँले जुटाउनुहुन्छ। म यो बताउन चाहन्छु, तपाईँको समशक्ति बाहिर उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई औधी नै प्रेम गर्नुहुन्छ, निर्लज्जता साथ प्रेम गर्नुहुन्छ, अनन्तको प्रेम गर्नुहुन्छ। तपाईँ यी कुराको योग्य हुनुहुन्छ। म पनि तपाईँलाई प्रेम गर्छु। उहाँले आशिष दिउन्।
एन्सर्स विथ बेलस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.orgमा हेर्नुहोला।